आफ्नो कम्प्युटर या ल्यापटप सधैँभन्दा स्लो चलिरहेको छ, सफ्टवेयरहरू ओपन गर्दा पनि स्लो भइरहेको छ र ब्राउजिङ गर्दा पनि स्लो भइरहेको छ भने त्यसलाई केही मात्रामा कसरी फास्ट बनाउनु त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। नमस्ते, मेरो नाम अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। यो रेड बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् टेक साथी युट्युब च्यानललाई अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूका जानकारी पाइरहनको निम्ति। र सबैभन्दा पहिले यहाँनिर सर्च बारमा टाइप गर्नुहोस् control panel. Okay, control panel आइसकेको छ र यसमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोग्राम्स एन्ड फिचर्समा क्लिक गर्नुहोस्। ओके, र यहाँनिर आफ्नो सिस्टममा जति पनि सफ्टवेयरहरू इन्स्टल भएको छ र त्यसको सबै लिस्टहरू यहाँनिर देखिनेछ। र यहाँबाट जुन चाहिँ सफ्टवेयरहरूको जरुरत छैन र जुन चाहिँ सफ्टवेयरहरूको आफूलाई आवश्यकता पर्दैन, वर्षमा एक दुईचोटि मात्रै युज गर्नुपर्छ भने र त्यस्तो सफ्टवेयरहरूलाई यहाँबाट अनइन्स्टल गर्नुहोस्। र म यसलाई गर्नेछु र यसको निम्ति यहाँ मेरोमा प्लेयर दुईवटा छ र भिएलसी प्लेयर पनि छ र यो पोर्ट प्लेयर पनि छ र म पोर्ट प्लेयरलाई डिलिट गर्नेछु किनकि भिएलसी प्लेयर नै मलाई राम्रो लाग्छ है। र यसलाई ओके अनइन्स्टल। ओके, त्यसपछि यो एमब्लेसको पनि मलाई केही यसको पनि जरुरत छैन र यसलाई पनि म अनइन्स्टल गर्नेछु। Okay, finished. त्यसपछि यसलाई क्लोज गर्नुहोस्। फेरि पनि यहाँनिर सर्च योमा जानुहोस्। त्यसपछि this PC click गर्नुहोस्। त्यसपछि सी ड्राइभ, स्पेसली सी ड्राइभलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक अनि प्रोपर्टिजमा क्लिक गर्नुहोस्। त्यसपछि डिस्क क्लिनअपमा क्लिक गरेर डिस्क क्लिनअप गर्नुहोस्। ओके, यहाँनिर जति पनि जङ्क फाइलहरू, काम नलाग्ने है फाइलहरू यहाँनिर क्लिन भइरहेको छ। त्यसको लागि केही समय वेट गर्नुपर्ने हुन्छ र यदि तपाईँ फर्स्ट टाइम गर्नुहुँदैछ भने यसले निकै टाइम ल्याउन पनि सक्छ र यदि तपाईँहरूले डिस्क क्लिनअप गरिरहनुहुन्छ भने केही समय मात्रै ल्याउनेछ। ओके, क्यालकुलेटिङ भइरहेको छ र जबसम्म कम्प्लिट हुँदैन तबसम्म वेट गर्नुपर्ने हुन्छ र यो कम्प्लिट भइसकेको छ र यसलाई त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। ओके, र यहाँनिर एउटा डायलग बक्स खोलिनेछ र यो डायलग बक्समा यसरी लेखिनेछ, are you sure you want to permanently delete this files? र यसमा अलिकति है शङ्का हुनसक्छ है र जति पनि सी ड्राइभमा इन्स्टल भएर बसेको जति पनि है प्रोग्रामहरू छ है त्यो सबै डिलिट हुन्छ कि भन्ने एउटा है सोचाइ हुन्छ, तर त्यस्तो केही पनि सोच्नु पर्दैन र जति पनि जङ्क फाइलहरू छ, काम नलाग्ने फाइलहरू छ है त्यो मात्रै यो चाहिँ डिलिट हुन्छ। त्यसैले यसलाई चाहिँ डिलिट फाइल्समा क्लिक गरेर डिलिट गर्नुहोस्। ओके, यो डिलिट भइसकेको छ र त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। ओके, यसलाई क्लोज गर्नुहोस्। त्यसपछि यहाँ तल जुन चाहिँ बटन बारमा क्लिक गर्नुहोस्। त्यसपछि टास्क म्यानेजर। ओके, त्यसपछि स्टार्टअपमा क्लिक गर्नुहोस् र यहाँ जति पनि यहाँनिर सफ्टवेयरहरू है जुन अहिले फिलहालमा है यसको काम हुँदैन त्यसलाई यहाँबाट सेलेक्ट गर्नुहोस् र त्यसलाई डिसेबल गर्नु सक्नुहुन्छ र जति बेला फेरि यसको काम आउँछ है, काम हुन्छ, त्यति बेला फेरि यसलाई अनेबल गरेर गर्नु सक्नुहुन्छ है। र त्यसपछि यहाँ विन्डोजमा क्लिक गर्नुहोस्, त्यसपछि सेटिङ्समा क्लिक गर्नुहोस्, त्यसपछि प्राइभेसीमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि प्राइभेसीको अन्डरमा यहाँ थुप्रैवटा अप्सन रहेको छ र यो जुन चाहिँ एउटा बारलाई तल सार्नुहोस्। त्यसपछि यहाँनिर ब्याकग्राउन्ड एप्समा क्लिक गर्नुहोस् र ब्याकग्राउन्डमा जति पनि एप्सहरू रन भइरहेको छ र त्यो सबै यहाँनिर लिस्टमा हुनेछ र जुन चाहिँ एप्सहरूको है जरुरत छैन है त्यसलाई यहाँबाट अफ पनि गर्न सक्नुहुन्छ र फेरि चाहिएको बेलामा अन पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर यसलाई अफ गर्नुभयो भने यसले धेरै कुरामा फाइदा हुन्छ र यसले अलिकति सिस्टमलाई फास्ट मात्रै होइन, सँगसँगै यसले ल्यापटपको है ब्याट्री पनि यसले बचाउने काम गर्छ र यसरी गर्न सक्नुहुन्छ र यसलाई क्लोज गर्नुहोस्। त्यसपछि यहाँ फेरि सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ RUN run. त्यसपछि आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस्। ओके, र यहाँनिर टाइप गर्नुपर्ने हुन्छ आफ्नो किबोर्डबाट सिफ्ट प्रेस गर्नुहोस्, त्यसपछि पर्सेन्टेज, त्यसपछि TEMP, त्यसपछि फेरि आफ्नो किबोर्डबाट सिफ्ट प्रेस गरेर पर्सेन्टेज, त्यसपछि ओके गर्नुहोस्। जब ओके गर्नुहुन्छ र यस्तो तपाईँले देख्नुहुनेछ र यहाँ पनि जति पनि जङ्क फाइलहरू को यहाँनिर लिस्ट रहेको छ र यसलाई डिलिट गर्नुपर्ने हुन्छ र यसलाई डिलिट गर्नको लागि आफ्नो किबोर्डबाट Ctrl+A गर्नुहोस् ताकि सबै सेलेक्ट हुनेछ र त्यसपछि आफ्नो किबोर्डको सिफ्ट प्रेस गरेर यसलाई डिलिट गर्नुहोस्। यस, ओके, यो काउन्ट डिलिट भइसकेको छ र यसलाई क्लोज गरिदिनुहोस्। फेरि पनि यहाँनिर सर्चमा जानुहोस्, त्यसपछि फेरि पनि रन टाइप गर्नुहोस्। ओके, त्यसपछि एन्टर प्रेस गर्नुहोस् र अब भने PREFETCH type गर्नुहोस् अनि आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सोधिनेछ यो है यस्तो यस्तो भनेर यहाँनिर सोधिएको छ र यसलाई कन्टिन्यूमा क्लिक गरेर कन्टिन्यू गर्नुहोस्। ओके, यहाँ पनि पुरै यो जङ्क फाइलहरू देखिनेछ र यसलाई पनि सबै सेलेक्ट गर्नको निम्ति आफ्नो किबोर्डबाट Ctrl+A गर्नुहोस्, त्यसपछि सिफ्ट प्रेस गरेर आफ्नो किबोर्डबाट डिलिट प्रेस गर्नुहोस्, त्यसपछि एन्टर प्रेस गर्नुहोस्। ओके, यसरी गर्नुहोस् र यो टिप्स तपाईँले युज गर्नुभयो भने आफ्नो कम्प्युटर या आफ्नो ल्यापटप धेरै मात्रामा है स्पिड हुनेछ र सफ्टवेयरहरू ओपन गर्दा पनि फटाफट है एकदमै छिटो छिटो ओपन हुनेछ र ब्राउजिङ गर्दा पनि त्यस्तो केही प्रकारको समस्या आउँदैन र यो मेथडले आफ्नो कम्प्युटर या पिसीलाई केही मात्रामा हामी फास्ट गर्न सक्छौँ। यदि यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.